यो आकाशवाणी हो। अब अजित विश्वबाट सुन्नुहोस् समाचार। प्रमुख समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले पश्चिम एसियाको स्थितिमाथि चिन्ता प्रकट गर्नुहुँदै विश्वभरिमा पेट्रोल अनि डिजलको संकट बढ़िरहेको बताउनु भएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले आज केरलमको पलक्कडममा सम्बोधन गर्नुभएको छ। संयुक्त अरब अमिरात, कुवैत अनि बहरीनमा इरानको लगातार मिसाइल अनि ड्रोन हमलाहरूको कारण खाड़ी क्षेत्रमा रक्षा बल हाई अलर्टमा रहेको छ। आईपीएल क्रिकेटमा आज मुम्बईको वानखेडे स्टेडियममा मुम्बई इन्डियन्स भिडन्त कोलकाता नाइट राइडर्ससित हुनेछ। र मौसम विभागले जम्मू कश्मीर, लद्दाख, हरियाणा, चण्डीगढ़, दिल्ली, हिमाचल प्रदेश, पंजाब अनि पश्चिमी राजस्थानमा आज असिना पानीसितै मेघगर्जनको ओरेन्ज अलर्ट जारी गरेको छ। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले पश्चिम एसियाको स्थितिमाथि चिन्ता प्रकट गर्नुहुँदै विश्वभरिमा पेट्रोल अनि डिजलको संकट बढ़िरहेको बताउनु भएको छ। आज आकाशवाणीबाट मन की बात कार्यक्रममा उहाँले भारतको ऊर्जा आवश्यकताहरूको एउटा ठूलो भागको पूर्ति पश्चिम एसियाबाट हुने भएकोले वर्तमान समय चुनौतीपूर्ण रहेको बताउनुभयो। उहाँले भन्नुभयो, विश्व समुदायसित भारतको सम्बन्धहरू समस्त देशहरूबाट प्राप्त भइरहेको सहयोग अनि विगत दशकमा भारतको समृद्धिको कारण देश यी परिस्थितिहरूसित जुझ्न सक्षम बनेको हो। श्री मोदीले कोविड काल जस्तै वर्तमान संकटसित पनि देशले असल तरिकाले जुझेर यसदेखि पनि बाहिर निस्कने विश्वास व्यक्त गर्नुभयो। उहाँले 1 करोड़ भन्दा अधिक भारतीयहरूलाई हर प्रकारको सहायता दिनका लागि खाड़ी देशहरूलाई धन्यवाद दिनुभयो अनि मानिसहरूसित सामूहिक रूपले यस चुनौतीसित जुझ्ने अपील गर्नुभयो।
जिस क्षेत्र में अभी युद्ध चल रहा है, वह क्षेत्र हमारी ऊर्जा आवश्यकताओं का बड़ा केंद्र है। इसकी वजह से दुनिया भर में पेट्रोल और डीजल को लेकर संकट की स्थिति बनती जा रही है। हमारे वैश्विक संबंध, अलग अलग देशों से मिल रहा सहयोग और पिछले एक दशक में देश का जो सामर्थ्य बना है, इनकी वजह से भारत इन परिस्थितियों का डटकर मुकाबला कर रहा है। मैं आज मन की बात के माध्यम से सभी देशवासियों से फिर यह आग्रह करूंगा कि हमें एकजुट होकर इस चुनौती से बाहर निकलना है।
श्री मोदीले यस मामलामा अफवाह फैलाउने मानिसहरूले देशलाई नोक्सान पुर्याइरहेको पनि बताउनुभयो। उहाँले देशवासीसित अफवाहहरूप्रति सतर्क बस्ने अनि केवल सरकारी सूचनाहरूमाथि भरोसा गर्ने अपील पनि गर्नुभएको छ। प्रधानमन्त्रीले ज्ञान भारतम सर्वेक्षणको चर्चा गर्नुभयो, जसले भारतको महान संस्कृति अनि धरोहरलाई प्रदर्शित गर्नका लागि जनभागीदारीको भावनालाई दर्शाउँदछ।
हमारी महान संस्कृति और समृद्ध विरासत से है। इसका उद्देश्य देश भर में मौजूद पांडुलिपियों के बारे में जानकारी जमा करना है। इस सर्वे से जुड़ने का एक माध्यम भारतम ऐप है।
उहाँले भन्नुभयो, यस पहलको उद्देश्य देशभरिबाट पाण्डुलिपिहरूको सम्बन्धमा सूचना एकजुट पार्न हो। प्रधानमन्त्रीले हालसम्म हजारौं पाण्डुलिपि प्राप्त भइसकेको अनि प्रत्येक प्रविष्टिको सत्यापन गरिँदैछ भनी बताउनुभयो।
भारत ने T20 world cup में ऐतिहासिक जीत दर्ज की तो देश में हर तरफ खुशी की लहर दौड़ गई। अपनी टीम की शानदार सफलता पर हम सभी को बहुत गर्व है। जम्मू कश्मीर की क्रिकेट टीम ने रणजी ट्रॉफी को अपने नाम कर लिया। जम्मू कश्मीर के लोगों में खेलों को लेकर गजब का जज्बा रहा है। यह बड़े खेल आयोजनों का हब भी बनता जा रहा है। खेलो इंडिया विंटर गेम्स के लिए गुलमर्ग तो पहले ही अपनी पहचान बना चुका है।
उहाँले अरुणाचल प्रदेशको नमसाईको चाओ अन्तसिद्धि लोकाङ ले लाई लिपि अनि अमृतसरका अमित सिंह राणाले गुरमुखीमा उपलब्ध पाण्डुलिपि साझा गरेको पनि बताउनुभयो। ज्ञान भारतम सर्वेक्षण यस वर्ष 15 जुनसम्म जारी रहनेछ। प्रधानमन्त्रीले राष्ट्र निर्माणमा माई भारत संगठनले देशका युवाहरूलाई सकारात्मक कार्यहरूमा जोडिरहेको कारण एक महत्वपूर्ण भूमिका निर्वाह गरिरहेको बताउनुभयो। श्री मोदीले हालै सम्पन्न T20 cricket विश्वकपमा भारतीय टीमको जीतमाथि गर्व व्यक्त गर्नुभयो। उहाँले कर्नाटकको हुबलीमा जम्मू कश्मीर क्रिकेट टीमले रणजी ट्रफी जितेकोमा पनि प्रसन्नता व्यक्त गर्नुभयो। प्रधानमन्त्री मोदीले उत्तर प्रदेशका गुलवीर सिंहको चर्चा गर्नुभयो, जसले न्यूयोर्क सिटी हाफ म्याराथनमा तेस्रो स्थान प्राप्त गरी इतिहास रचेका छन्। उहाँले केवल 17 वर्षको उमेरमा स्क्वासको एउटा ठूलो अन्तर्राष्ट्रिय उपाधि जित्ने अनाहत सिंहको पनि प्रशंसा गर्नुभयो। प्रधानमन्त्री मोदीले फिटनेसमाथि पनि ध्यान दिने अपील गर्नुहुँदै विश्वभरिमा योगप्रति आकर्षण लगातार बढ़िरहेको बताउनुभयो। उहाँले मानिसहरूसित चिनी कम्ती मात्रामा खाने अपील पनि गर्नुभएको छ। श्री मोदीले खाद्य तेलको उपयोग 10% सम्म कम्ती गर्ने आवश्यकता रहेको पनि बताउनुभयो। उहाँले भन्नुभयो, यस्ता प्रयासहरूद्वारा मोटोपन अनि जीवनशैलीसित जोडेका बिमारीहरूदेखि बचाव सम्भव छ। प्रधानमन्त्री मोदीले बेंगलुरूको एउटा टीमले प्रयोग शिक्षा अनुसन्धान संस्थान चलाइरहेको छ, जसले अन्वेषण नामले एक प्रयोग शुरू गरेको पनि बताउनुभयो। यसमा 9 देखि 12औं कक्षासम्मका विद्यार्थीहरूलाई रसायन विज्ञान, भूविज्ञान अनि स्वास्थ्य क्षेत्रहरूमा नवाचारको अवसर प्राप्त भइरहेको छ। प्रधानमन्त्रीले नागा समुदायको सराहना गर्नुभयो, जसले अतीतलाई संरक्षित गरिरहेका छन् अनि शिक्षाको माध्यमबाट भविष्यको लागि स्वयंलाई तयार पारिरहेका छन्। उहाँले भन्नुभयो, नागा जनजातिहरूमा मोरङ शिक्षा प्रणालीमा वरिष्ठहरूले आफ्नो समुदायका युवाहरूलाई पारम्परिक ज्ञान, इतिहास अनि जीवन कौशलसित जोडिएका आफ्नो अनुभव साझा गर्दछन्। प्रधानमन्त्रीले देशमा ग्रीष्म ऋतुको आगमन साथै जल संरक्षणप्रति प्रतिबद्धता व्यक्त गर्ने समय आएको पनि बताउनुभयो। उहाँले भन्नुभयो, विगत 11 वर्षमा जल सञ्चयन अभियानद्वारा मानिसहरूमा व्यापक जागरूकता आएको छ अनि देशभरिमा लगभग 50 लाख कृत्रिम जल सञ्चयन केन्द्र बनाइएको छ।
पिछले 11 वर्षों में जल संचय अभियान ने लोगों को बहुत जागरूक बनाया है। इस अभियान के तहत देश भर में करीब 50 लाख आर्टिफिशियल वाटर हार्वेस्टिंग स्ट्रक्चर बनाए गए हैं। जल संकट से निपटने के लिए गांव-गांव में सामुदायिक स्तर पर प्रयास होने लगे हैं। अमृत सरोवर अभियान के तहत भी देश भर में करीब 70,000 अमृत सरोवर बनाए गए हैं।
प्रधानमन्त्रीले जालहारीको जीवन सहज बनाउनका लागि केन्द्र सरकारले पहल गरिरहेको पनि बताउनुभयो। उहाँले जालहारीहरू आत्मनिर्भर भारतको सशक्त आधारशिला रहेको बताउनुभयो। श्री मोदीले भन्नुभयो, बन्दरगाह विकास अनि जालहारीहरूका लागि बीमा योजनाहरू उपयोगी बनिरहेको छ। प्रधानमन्त्रीले उत्तर प्रदेशको वाराणसीमा एक घण्टामा 251,000 भन्दा अधिक बिरूवाहरू रोपेर गिनिज वर्ल्ड रेकर्ड बनाएको उल्लेख पनि गर्नुभयो। उहाँले एक पेड़ माँ के नाम अभियान अन्तर्गत देशभरिमा लाखौं रूखहरू रोपिसकिएको बताउनुभयो। प्रधानमन्त्रीले पीएम सूर्य घर मुफ्त बिजुली योजनाको प्रभाव देशको प्रत्येक कुनामा देख्न सकिएको पनि बताउनुभयो। यस योजनाद्वारा पूर्वोत्तरका धेरै क्षेत्रहरूलाई लाभ प्राप्त भइरहेको श्री मोदीले बताउनुभयो। उहाँले मानिसहरूसित सौर्य ऊर्जा क्रान्तिमा सामेल हुने अनि अन्यलाई पनि यससित जोड्ने आग्रह गर्नुभएको छ। अन्तमा प्रधानमन्त्रीले मानिसहरूसित आफ्नो वरिपरि भएका प्रेरणादायक कथाहरू साझा गरिरहने अनुरोध गर्नुभएको छ। यस्ता सन्देशहरूको कारण पनि सुदूरवर्ती क्षेत्रहरूका मानिसहरूले मन की बात कार्यक्रमलाई उत्साहपूर्वक सुन्ने गरेको प्रधानमन्त्रीले बताउनु भएको छ। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarseong अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ।
Neha, your new car and that status. I wish I had taken commerce.
Who said CS is only for commerce students? I was from science stream myself.
Really? Even art students can do it?
Absolutely. Anyone can pursue CS.
Why wait? Become a company secretary today. Start your corporate journey the right way. For detailed information, visit www.icsi.edu.
समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। अब रहल समाचार। प्रधानमन्त्री अनि भारतीय जनता पार्टीका वरिष्ठ नेता नरेन्द्र मोदी आज केरलमको पालाक्काडमा जनसभालाई सम्बोधन गरिरहनु भएको छ। उहाँ आगामी 9 अप्रेलमा राज्य विधानसभा चुनावमा एनडीए उम्मेद्वारहरूका लागि प्रचारको क्रममा राज्यको भ्रमणमा हुनुहुन्छ। यसअघि प्रधानमन्त्रीले सोसियल मीडिया पोस्टमा भन्नुभयो, केरलमका मतदाता एलडीएफ अनि यूडीएफको कुशासनसित अप्रसन्न छन् अनि उनीहरूको रुझान भाजपाको नेतृत्व रहेको एनडीए को पक्षमा रहेको छ। पछिबाट आज श्री मोदीले सिसुरमा एउटा रोड शो पनि गर्नुहुनेछ। वाणिज्य अनि उद्योग मन्त्री पीयूष गोयल क्यामरूनमा भारतीय समुदायद्वारा आयोजित स्वागत समारोहमा सामेल हुनुभयो। श्री गोयलले सोसियल मीडिया पोस्टमा भन्नुभयो, क्यामरूनमा बस्ने भारतीय प्रवासी एक महत्वपूर्ण सेतु हुन् अनि उनीहरूले दुवै देशबीच सम्बन्धहरू अनि सद्भावनालाई बढ़ावा दिँदछन्। श्री गोयलले दुवै देशबीच आपसी सम्बन्धहरूलाई अझ अधिक प्रगाढ बनाउने धेरै सम्भावना रहेको बताउनुभयो। श्री गोयल विश्व व्यापार संगठनको 14औं मन्त्री स्तरीय सम्मेलनको क्रममा क्यामरून जानुभएको छ।
संयुक्त अरब अमिरात, कुवैत अनि बहरीनमा इरानको लगातार मिसाइल अनि ड्रोन हमलाहरूको कारण खाड़ी क्षेत्रमा रक्षा बल हाई अलर्टमा रहेको छ। अमेरिका अनि इजरायलले इरानका दुई प्रमुख इस्पात संयन्त्रहरूमा हमला गरेको थियो। जवाफमा इरानले अब खाड़ी क्षेत्रमा यस्तै प्रकारको औद्योगिक प्रतिष्ठानहरूलाई लक्षित बनाइरहेका छन्। एमिरेट्स ग्लोबल एल्युमिनियमले अब अबुधाबी स्थित आफ्नो अल ताबिला उत्पादन केन्द्रमा भएको नोक्सानको पुष्टि गरेको छ। एल्युमिनियम बहरिन अल्बा अनुसार इरानको हमला दुई कर्मचारी घाइते भएका छन्। यसैबीच इजरायलले इरानको राजधानी तेहरानमा बुनियादी ढाँचामा व्यापक हमला गरेको छ। इजरायलको सेना अनुसार दर्जनौं हतियार भण्डारण अनि उत्पादन स्थलहरू साथै ब्यालिस्टिक मिसाइल उत्पादन अनि भण्डारण केन्द्रहरू, हवाई रक्षा प्रणालीहरू अनि निगरानी चौकीहरूलाई लक्षित बताइएको छ। इरानले जवाबी कारवाहीको चेतावनी दिएको छ। इरानले भनेको छ, जबसम्म अमेरिकाले इरानको शिक्षा संस्थानहरूमा गरिएको हमलाहरूको निन्दा गर्दैन तबसम्म अमेरिकी अनि इजरायली विश्वविद्यालयहरूमाथि हमला गरिन सकिनेछ। यमनको हौसी विद्रोहीहरूले पनि इजरायलमाथि अझ एक हमलाको घोषणा गरेको छ।
यमन के हौसी ने इसराइल पर एक और बड़ा मिसाइल हमला किया है। इससे पश्चिम एशिया संघर्ष में नया मोर्चा खुलता दिख रहा है। समूह का कहना है कि ये हमले तब तक जारी रहेंगे जब तक इसराइल अपने सैन्य अभियान जारी रखता है। हौसी विद्रोही पहले ही बड़े हमले कर चुके हैं। हालांकि वे स्वतंत्र रूप से काम करते हैं, लेकिन उनके लक्ष्य ईरान के बड़े क्षेत्रीय लक्ष्यों के अनुरूप दिखते हैं। इस समूह का बाब अल मंडेब जलडमरू मध्य के पास के इलाके पर नियंत्रण है, जो लाल सागर के दक्षिणी प्रवेश द्वार पर स्थित है और दुनिया के सबसे अहम समुद्री व्यापार मार्गों में से एक है। ये सकरा जलमार्ग लाल सागर को अदन की खाड़ी से जोड़ता है। दुनिया भर से यूरोप की ओर जाने वाले तेल और माल की बड़ी खेप इसी रास्ते से गुजरती है। दुबई से विनोद कुमार की रिपोर्ट के साथ समाचार कक्ष से जागृति शर्मा।
संयुक्त राज्य अमेरिकामा राष्ट्रपति डोनाल्ड ट्रम्पका नीतिहरू विरूद्ध नो किङ्स अर्थात कोही राजा होइन अभियान अन्तर्गत ठूलो स्तरमा विरोध प्रदर्शन भएको छ, जसमा विभिन्न शहरहरूमा लाखौं संख्यामा मानिसहरू सड़कमा निस्किएका छन्। मिनेसोटाको सेन्ट पल स्थित स्टेट क्यापिटलमा आयोजित मुख्य र्यालीमा 2 लाख भन्दा अधिक मानिसहरू सामेल भएको अनुमान छ, जुन चाहिँ सबैभन्दा ठूलो प्रदर्शनहरूमा एक रह्यो। प्रदर्शनकारीहरूले मार्च निकालेर नाराबाजी गरे अनि ट्रम्प प्रशासनका नीतिहरू, विशेष रूपले आप्रवासन कार्यवाही अनि इरान संघर्षमा भूमिकाको आलोचना गरियो। नोएडा अन्तर्राष्ट्रिय हवाई अड्डाबाट वाणिज्यिक उडानहरू आगामी 45 देखि 60 दिनभित्र शुरू हुने सम्भावना रहेको छ। नागर विमानन मन्त्री के राममोहन नायडूले हवाई अड्डालाई चालू गर्ने तयारी चलिरहेको अनि सुरक्षा तथा अन्य व्यवस्थाहरूलाई अन्तिम रूप दिँदैछ भनी बताउनुभयो। प्रधानमन्त्री नरेन्द्र मोदीले हिजो यस हवाई अड्डाको उद्घाटन गर्नुभएको थियो। यस हवाई अड्डाको क्षमता शुरूआतमा प्रति वर्ष 1 करोड़ 20 लाख यात्रीहरूको हुनेछ। केरलमा आज पाम सन्डे श्रद्धापूर्वक मनाइँदैछ। पाम सन्डे पवित्र सप्ताहको शुरूआतको प्रतीक हो। पाम सन्डेदेखि इस्टरको उत्सवको आरम्भ हुँदछ, जुन चाहिँ गुड फ्राइडे अनि इस्टर सन्डेसम्म चल्दछ। यस अवसरमा गिर्जाघरहरूमा विशेष प्रार्थना सभाहरू आयोजित गरियो तथा जुलुस निकालियो। तिरुवनन्तपुरमको पालायम स्थित सेन्ट जोसेफ मेट्रोपोलिटन क्याथेड्रल अनि पट्टमको सेन्ट मेरी क्याथेड्रल सहित धेरै प्रमुख गिर्जाघरहरूमा ठूलो संख्यामा श्रद्धालुहरू उपस्थित थिए। जनजातीय मामिलाका राज्यमन्त्री दुर्गादास उइकेले भन्नुभयो, भारतको जनजातीय समुदाय प्रकृतिसित सद्भावको एउटा शक्तिशाली प्रतीक हो अनि पर्यावरण संरक्षण अनि सांस्कृतिक संरक्षणमा महत्वपूर्ण भूमिका खेल्दछ। आईपीएल क्रिकेटमा आज मुम्बईको वानखेडे स्टेडियममा मुम्बई इन्डियन्सको भिडन्त कोलकाता नाइट राइडर्ससित हुनेछ। यो म्याच बेलुकी 7:30 शुरू हुनेछ। हिजो बेंगलुरूमा प्रतियोगिताको उद्घाटन म्याचमा रोयल च्यालेन्जर्स बेंगलुरूले सनराइजर्स हैदराबादलाई पराजित गरेको थियो। मौसम विभागले जम्मू कश्मीर, लद्दाख, हरियाणा, चण्डीगढ़, दिल्ली, हिमाचल प्रदेश, पंजाब अनि पश्चिमी राजस्थानमा आज असिना पानीसितै मेघगर्जनको ओरेन्ज अलर्ट जारी गरेको छ। उत्तर पूर्वी क्षेत्रमा भारी वर्षाको अनुमान व्यक्त गरेको छ। कर्नाटक, उडिसा, छत्तीसगढ़, तेलंगाना, उत्तराखण्ड अनि मध्य प्रदेशमा भोलिसम्म तेज हावासितै मेघगर्जनको आशंका रहेको छ। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्तमा प्रमुख समाचार पुनः एकचोटि।
प्रधानमन्त्री नरेन्द्र मोदीले पश्चिम एसियाको स्थितिमाथि चिन्ता प्रकट गर्नुहुँदै विश्वभर पेट्रोल अनि डिजलको संकट बढ़िरहेको बताउनु भएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले आज केरलमको पलक्कडममा सम्बोधन गरिरहनु भएको छ। संयुक्त अरब अमिरात, कुवैत अनि बहरीनमा इरानको लगातार मिसाइल अनि ड्रोन हमलाहरूको कारण खाड़ी क्षेत्रमा रक्षा बल हाई अलर्टमा रहेको छ। आईपीएल क्रिकेटमा आज मुम्बईको वानखडे स्टेडियममा मुम्बई इन्डियन्सको भिडन्त कोलकाता नाइट राइडर्ससित हुनेछ। र मौसम विभागले जम्मू कश्मीर, लद्दाख, हरियाणा, चण्डीगढ़, दिल्ली, हिमाचल प्रदेश, पंजाब अनि पश्चिमी राजस्थानमा आज असिना पानीसितै मेघ गर्जनको ओरेन्ज अलर्ट जारी गरेको छ। यसका साथै आकाशवाणीबाट समाचार पूरा भयो।